विभिन्न वडाका वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सहरी योजना आयोगका उपाध्यक्ष, विज्ञ सदस्य तथा सहायक विज्ञज्यूहरू, काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकारज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुख, आयोजना प्रमुख, इकाइ प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, आदरणीय काठमाडौँवासी महानगरवासीज्यूहरू, छापा तथा श्रव्य दृश्यको माध्यमबाट यस कार्यक्रमलाई प्रचार प्रसार गर्न उपस्थित सम्पूर्ण पत्रकार साथीहरू।
कविता कार्कीज्यू 3 मिनट सक्नुहुन्छ।
र पत्रकार साथीहरूमा सर्वप्रथम मेरो जोजोलपा, नमस्कार एवं अभिवादन। अहिले हामीले यो आर्थिक वर्ष 82-83को नीति कार्यक्रम, बजेट र विनियोजन आर्थिक विधेयक माथि प्रस्ताव गर्दै गर्दाखेरि थोरै मेरो पनि केही सुझावहरू छन्। तसर्थ म यी सुझावहरू लिखित रूपमा भएका कारणले गर्दाखेरि म यहाँ सर्व पढेर सुनाउन चाहन्छु। यद्यपि यी विनियोजन सर्वप्रथम काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 82-83का लागि प्रस्तुत बजेट तथा नीति कार्यक्रमका सम्बन्धमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु। यो बजेटमा भौतिक पूर्वाधारमा करिब 51%, विनियोजन सामाजिक क्षेत्रमा 20% र प्रशासनिकतर्फ 14% छुट्याइएको छ। यद्यपि यी विनियोजन अनुपात विगतको निरन्तरतामा आधारित छन्। सामाजिक रूपान्तरण, रोजगारी सिर्जना र समावेशी न्यायका दृष्टिले भने यो बजेटले केही पक्षमा पुनर्विचार गर्न जरुरी देख्दछु र केही सुझावका बुँदा खर्च र बजेटको प्रभावकारिता कार्यान्वयनको सन्दर्भमा बजेट कार्यान्वयनमा 52.13% मात्र प्रगति हुनु, पुँजीगत खर्चको 44% बहदारमा मात्र सीमित हुनु गम्भीर चिन्ताको विषय हो। पारदर्शी खर्च र बजेटको प्रभावकारी कार्यान्वयन गर्न र सूचना प्रविधिको प्रयोग, नागरिक सहभागिता, वित्तीय अनुशासन, कानुनी कडाइ र डिजिटल कारोबार र परिणाममूलक मूल्याङ्कन अनिवार्य छन्। नेवार समुदायको ऐतिहासिक नगर हो। त्यसैले गुठी, बाहा, बही, तीर्थ, जात्रा, मन्दिर, स्तूपा, चैत्य, बाजाघर, नेपाल भाषा लगायत सांस्कृतिक सम्पदामा बजेटको स्पष्ट विनियोजन आवश्यक देखेकी छु। यस सम्बन्धी व्यवस्था परम्परागत देखियो। सम्पदा संरक्षणको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 9मा व्यवस्था भए मुताबिक सांस्कृतिक संरक्षण क्षेत्रमा पनि नीति बनाउन कार्यदल गठन गरियोस् भन्ने पनि सुझाव राख्न चाहन्छु। सम्पदाको पुनर्निर्माण महानगरको दायित्व हो नै, साथै सम्पदामाथिको अतिक्रमण विरुद्ध संरक्षक भूमिका निर्वाह गर्न महानगरले रणनीतिक कार्ययोजना यसै आर्थिक वर्षदेखि बनाउन सुरु गर्न पनि म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर
हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खै त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र हो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन। अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खै नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पढाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिन्छ। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटो घर बनाएर बस्न पाइँदैन। किन माटो घर बनाएर बस्न पाइँदैन? माटो घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। त्यसै गरी हाम्रो शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ।
भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा, 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्। रक्तदान गर्नेलाई प्राथमिकताको साथ यो रक्तदान पनि गराउन लागेको छ। 18 वर्षमै विदेश जाने प्रचलन छ। अबको 10 वर्षमा यसरी नै हामीले शिक्षा नीतिमा सुधार नगरेर नेपालमै बस्ने प्रावधान गर्न सकेनौँ भने रगतको पनि कमी हुनेछ। रगत दान गर्ने व्यक्ति नै कमी भएपछि जसलाई रगतको आवश्यकता पर्छ अबको 10 वर्षमा रक्तदान गर्ने 18देखि 30 वर्षको व्यक्ति नै यो नेपालमा नहोला जस्तो छ। त्यसलाई कसरी रोक्ने त? शिक्षाको नीतिमा सुधार ल्याएर रोक्नु पर्यो। हाम्रो माटोमा चाहिने शिक्षा हामीले पढाउनु पर्यो भन्ने कुरा छ। र अर्को यो हामीले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनी छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरेर हुन्छन्, कसैले वास्तै गर्दैन। त्यसलाई चाहिँ नि 100 रुपियाँ भए पनि मिनिमम शुल्क चाहिँ नि जरिवाना गरियोस् भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
मित्रहरू, पत्रकार मित्रहरू सबैमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 2079 सालमा भएको स्थानीय तहको निर्वाचन भए पश्चात गठन भएको काठमाडौँ महानगरपालिकाको नगरसभाले म काठमाडौँ वडा नम्बर 9 को सदस्य सृजना भेटवालको संयोजकत्वमा गठित विकास तथा सुशासन समितिको प्रतिवेदन आज यस गरिमामय सभामा पेश गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिकाको नगरसभा अन्तर्गत विकास तथा सुशासन समावेश गरी निर्णय प्रक्रिया समावेशी बनाउने। च सार्वजनिक खर्च घटाउन विद्युतीय प्रणालीको प्रयोग वृद्धि गर्दै लैजाने। छ दरबन्दीभन्दा बढी कार्यरत कर्मचारी काठमाडौँ महानगरपालिकाको आवश्यकता हो भने वित्तीय विश्लेषणका आधारमा दरबन्दी कायम हुनुपर्ने। ज कर्मचारीको मनोबल उच्च राख्न तथा दक्षता अभिवृद्धि गर्न नियमित रूपमा विषयगत तालिमको व्यवस्था गर्नुपर्ने।
प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न संयोजक श्री आशा श्रेष्ठ रमैयालाई समय दिन्छ।
कार्यपालिकीय र न्यायिक काम कार्यवाही समेत सबै तहको सरकारको कार्यक्षेत्रभित्र परेको छ। नेपालको इतिहासमा पहिलो पटक स्थानीय तहलाई स्थानीय सरकार मार्फत आवश्यकता अनुसार निशुल्क मेलमिलाप सेवा प्रवाह हुँदै आएको छ। गरिएको अवस्था छ। 4. निशुल्क कानुनी सेवा। काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय र वडा कार्यालयहरूबाट सेवाग्राहीको लागि निशुल्क कानुनी सेवाको सुरुवात 2069 चैत्र 1 गतेबाट सुरु गरिएकोमा यसबाट चालु आर्थिक वर्षको असार 20 गतेसम्ममा 20,212 जना गरी हालसम्म 66,105 जना सेवाग्राहीले महानगरपालिकाबाट निशुल्क लिखित तथा मौखिक कानुनी सेवा प्राप्त गरिसक्नु भएको छ। यस सेवाबाट महानगरपालिकाको न्याय प्रशासन अझ जनमैत्री बनेको छ भने महानगरपालिकाले प्रदान गर्ने न्यायिक सेवा तथा सर्वसाधारण जनताको अझ नजिक पुगी न्यायमा पहुँच सहज भएको छ। काठमाडौँ महानगरपालिका कानुनी सहायता सम्बन्धी कार्यविधि 2080 जारी भए पश्चात महानगरपालिकामा स्थायी बसोबास गर्ने असमर्थ विपदमा परेका कानुनी सेवाको अपेक्षित जस्ता आर्थिक, सामाजिक वा अन्य कुनै कारणले नेपालको संविधान तथा प्रचलित कानुन प्रदत्त हक अधिकारको प्रचलनको लागि कानुनी उपचार प्राप्त गर्नबाट वञ्चित महानगरवासीहरूलाई कानुनी सहायता उपलब्ध गराउने कार्य सुरु गरिएको छ। मात्र एक्लो प्रयासबाट सम्भव हुँदैन। प्रमुख प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा समितिका सदस्य, कानुनी सल्लाहकार, कर्मचारी वर्ग, वडा महिला सञ्जाल, मेलमिलापकर्ता, कानुनी व्यावसायिक विवादका पक्ष, पत्रकार, नागरिक समाज तथा न्यायका अभियन्ता समेतको साथ सहयोग र समन्वय अति आवश्यक हुन्छ। आगामी दिनमा समेत सबैसँगको समन्वय र सहकार्यको माध्यमबाट न्यायिक समितिको संवेदनशीलता र विश्वसनीयता कायम राखी यसको गरिमा बढाउन न्यायिक सुशासन तथा कानुनी राज्य स्थापनामा थप योगदान गर्न सकिने कुरामा विश्वस्त रहँदै यो न्यायिक प्रतिवेदनमाथि विचार विमर्श भई सभाबाट महत्त्वपूर्ण सुझावसहित पारित गरिदिन समेत यस गरिमामय नगरसभाका सदस्यहरूमा सादर निवेदन गर्दछु। धन्यवाद। संयोजक श्री सुनिता डंगोलज्यू, न्यायिक समिति, कुश ढकाल सदस्य न्यायिक समिति, आशा श्रेष्ठ रौनियार सदस्य न्यायिक समिति। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 8मा रहेको काठमाडौँ महानगरपालिका राजस्व विधेयक 2082 सभा समक्ष प्रस्तुत गर्न सदस्य श्री मचराजा महर्जनलाई समय दिइन्छ।